जय मसीह। मेरो नाम धनबहादुर लिम्बू हो। म 15 वर्षको उमेरमा ब्रिटिस आर्मीमा भर्ती भएँ। 1953 सालमा भर्ती भएको। अनि पल्टनमा करिब 18 वर्ष बसेर म 1972 सालमा पेन्सन रिटायर भएको। रिटायर भएर आएँ। पेन्सन रिटायर भएर आएको बादमा म जो पल्टनमा ल्याएको चिजहरू, पैसा जति थियो त्यो पैसाहरू, त्यति बेला त धेरै जाँड रक्सी खाने बानी थियो, चुरोट खाने खैनी खाने बानी थियो। पल्टनमा ल्याएको पैसा सिद्धियो र म चाहिँ काठमाडौँतिर लाग्यो। काठमाडौँमा बसेर म सल्टी होटेलमा टाइम एसिस्टेन्ट काम गरेँ करिब 1-2 वर्षसम्म। टाइम एसिस्टेन्ट काम गरेको बादमा ट्रली बसमा मान्छेको ड्राइभर, ट्रक ड्राइभरको मागेको थियो। म ट्रली बसमा त्यसमा त्यो काम सल्टी होटेल छाडेर त्यहाँ ड्राइभरमा नियुक्ति भएर बसेँ। बसेपछि त्यहाँनिर ट्रली बस सेवा सुरु भयो। ट्रली बस सेवा सुरु भएपछि त्यसमा ड्राइभरहरू पनि थिए, तर मलाई त्यहाँनिर करिब 5 वर्ष ट्रली बसमा काम गरेँ म। त्यसमा चाहिँ अरू त्यहाँको ड्राइभरभन्दा अलिअलि इङ्ग्लिस जानेको कारणले मलाई चाइनाहरूले सँगै जानलाई रेकमेन्ड गरेको थियो, तर संस्थाको मानिसहरूले दिएन यता। र मलाई त्यहाँ ट्रली चलाउनु सिकाएर मलाई चाहिँ त्यहाँ ट्रली मास्टरको रूपमा राखेको थियो। र 5 वर्ष काम गरेपछि म फेरि बहराइनतिर गएँ। बहराइनमा गएर 80 सालतिर म बहराइनमा गएँ। अनि 81 82 सालतिर बहराइनको अवाली क्लब भन्ने छ, ठुलो रिफाइनरीको काम गर्ने क्लब, त्यहाँ अमेरिकनहरूको क्लब थियो। त्यहाँनिर पास्टर जेम्स मे थियो। पास्टर जेम्स मेले चाहिँ मलाई बप्तिस्मा दिनुभयो। बप्तिस्मा दिनुभयो र बहराइनमा म 2000 सालसम्म बसेँ। 2001 सालमा चाहिँ म त्यहाँबाट चाहिँ मेरो उमेर ओभर भएकोले काम गर्न नपाउने भएँ म। त त्यहाँ नै बस्दाखेरि ओटिस लिफ्टमा काम गर्थेँ मैले। त्यसमा चाहिँ ओटिस लिफ्टमा काम गर्दाखेरि दिनमा दुईवटा लिफ्टहरू हेर्नु पर्थ्यो मैले। र जो मेरो उमेरको कति 60 वर्ष कति नागेपछि काम नपाउने जस्तो भारतको एजानी कम्पनीमा काम गरेको थिएँ। त्यहाँदेखि फर्के 2001मा म फेरि भिसा अमेरिकामा लागि अमेरिका एम्बेसी एप्लाई गरेर भिसा पाएर फेरि अमेरिकातिर गएर 6 महिना 1 साल बसेर आएँ। 4 खेपसम्म मल्टी भिसा पाएको कारणले म अमेरिकामा 4 खेपसम्म जाने आउने भयो। अन्त आखिरीमा चाहिँ फेरि छाडेर फेरि अब नजाने हिसाबले मैले रिन्यू गरिनँ र घरमै बसेर मधेस र खेती महिमा मण्डली पहिले एउटा साधारण टिनको घर छाना भएको साना चर्चहरू चलाइरहेको थियो। त्यहाँको पास्टर हेमचन्द्र र त्यहाँको अरू भाइहरूसँग सल्लाह गरेर राम्रै चर्च भवन बनाउनुको लागि अब अहिले ज्यादामा जो सक्दोहरूले सहायता गर्थ्यो। अब आर्थिकको लागि धेरै नै मैले त्यसमा भ्याउनु पर्ने थियो र जो महिमा मण्डलीमा राम्रो छ, अहिले धेरै सुविधा छ। 3 कठाको वरिपरि कम्पाउन्ड बारेर विभिन्न चर्च त्यहीभित्र नै खानापिना बनाउने, बस्ने, अनि त्यो सुविधा साथ आराधना प्रार्थना गर्ने ठाउँ, त्यहाँ पुल पोइन्टहरू त्यहाँको ट्रायल गर्ने ठाउँ, सङ्गति गर्ने ठाउँ, बाल सङ्गति गर्ने ठाउँ, हरेक कोठा कोठा बनाइदियो। र अहिले जे होस् महिमा मण्डली सबै त्यहाँको विश्वासी खुसी छन्, खुसी छन्, खुसी छन्। र मैले पनि कहिले कहिले धन्यवादी, राम्रोसँग तिमीहरूले स्याहार है भनेर चर्चमा स्याहार, मेलमिलापसँग बस, सङ्गति सेवा राम्रोसँग चलाऊ भनेर कहिले कहिले त्यहाँको नानी केटाहरूलाई भन्ने गर्छु। र पास्टरले चाहिँ राम्रो चलाइरहेको छ। र बस्दा बस्दा फेरि यहाँ लन्डनतिर आउनुको लागि एप्लाई गरेको, भिसा पायो र फ्यामिलीहरूको एप्लाई गरेर जेठीको अनुमति लियो, पहिले अनुमति लियो र कान्छीको भिसा निकै पत्याएको थिएन, यो अर्को जातको छ, थर्छ पाउँदैन यसले भनेर भन्थ्यो। इन्टरभ्यू लिने पनि इन्डियन केटी थियो, पत्याएन पत्याएन त आखिरीमा गर्दा गर्दा वार्डले प्रमाणित दियो चिठी, त्यो देखाइदिएँ, तब एक्सेप्ट भयो र भारत आएर 2015 सालको नेपालमा भुइँचालो जानु 2 दिन अगाडि यहाँ आइपुग्यौँ, ठुलो भूकम्पमा आइपुग्यौँ। र जर्सी रोड भन्ने ठाउँ, यहाँ जर्सी रोडमा अहिलेसम्म बस्यो। जर्सी रोडदेखि फेरि बाटनमा गएको थियो, बाटनदेखि सरेर अहिले OX4 4SP रोज हिलमा बसिरहेको छौँ। यसमा तपाईँहरू भेट भएकोमा मलाई खुसी लागेको छ। तपाईँहरूलाई यसरी हाम्रो लागि मिहिनेत गरेर आउनु भएको छ, भेट गर्नुभएको छ। हामीहरू परमेश्वरलाई धन्यवाद दिँदछौँ।
म हजुरलाई केही प्रश्नहरू गर्छु है, सुन्नुभयो? म केही प्रश्न गर्छु तपाईँलाई है त। अनि विक्रम सम्वत 1938 सालमा तपाईँको जन्म ताप्लेजुङमा भयो होइन? अनि तपाईँको परिवारमा कोही अरू पनि ब्रिटिस आर्मीमा, ब्रिटिस गोर्खा सैनिकमा गएका कोही अरू पनि थिए पहिला?
मेरो तुम्बा, मेरो बाजेको छोरा जब 4 भाइ थियो, जेठा र महिला चाहिँ ब्रिटिस आर्मीमा थियो। मेरो बाबु चाहिँ गोठाला, बडीघाट र भैँसीहरू खर्कोमा चलाउनु माथि हेर्ने गर्थ्यो अरे।
बाबु चाहिँ त सानो, मैले बाबु त सानो 4 वर्ष हुँदाखेरि बितेको भन्छ। बाबुले चाहिँ अलि मलाई एउटा केटी थिएँ म, सायद बदमास थिएँ कि चकचके थिएँ होला, उसको लौरो टेक्ने बाङ्गो लौरो ठ्वाक हिर्काएको, यहाँ टाउको हिर्काएको चाहिँ याद छ। अनि हाम्रो घरमा यस्तो गल्ली छ, गल्लीमा चाहिँ त्यो घोडा थियो, घोडा चढाएर चाहिँ वरपर हिँडेको थाहा छ। अनि त्यो घोडा चाहिँ पछि तिरो उठाउन आउने, काठमाडौँदेखि तिरो उठाउने तहसिलले लगेर गएर भनेर कुरा गरेको थाहा छ।
अनि तपाईँको स्कुल अध्ययन त्यहीँ ताप्लेजुङमै भयो? स्कुल कहाँ पढ्नुभयो?
स्कुल त अब 2000 स्कुलै थिएन, पहिले पाठशाला भन्थ्यो, त्यो मानिसहरूले चाहिँ राखेर क खहरू बने। अनि पछिबाट 2007 सालमा क्रान्ति भएको बादमा त्यहाँको बर्माको लौरेहरू दुईजना आएको थियो।
2007 सालको आन्दोलन, जनआन्दोलन प्रजातन्त्रका लागि।
हजुर, हजुर, त्यो पार्टीमा स्कुल राखेको थियो। त्यहाँनिर चाहिँ हामीले त्यहाँ पार्टीमा स्कुल पढ्न आउँदाखेरि पढेको त्यो ठुलो वर्णमाला र त्यसमा एबिसी अ आ इ के केहरू त्यो सिक्ने र त्यो जानिसकेपछि क्यालेन्डर 1, क्यालेन्डर 1 2 भन्थ्यो, एक क्लास दुई क्लास भन्यो उनीहरूले। एउटा वर्णमाला पढाइसकेपछि एउटा क्यालेन्डर 1 त्यति हो पढेको हामीले।
त्यतिखेर आजभन्दा तपाईँ अहिले 86 वर्ष 85 वर्ष पुरा पुग्नुभयो होइन? 86 वर्ष पुग्नुभयो। 86 वर्ष अगाडि अब त्यतिखेर तपाईँ बाल्य अवस्थाको त ताप्लेजुङ होइन, त्यतिखेर पछि पनि फर्केर पक्कै पनि जानुभयो। तपाईँका त्यतिखेरका समकालीन साथीहरू कहाँ कहाँ छन् अहिले? तपाईँका ताप्लेजुङका त्यतिखेर तपाईँसँगै पढ्नुभयो नि अघि स्कुलमा, त्यो क्यालेन्डर 1 क्यालेन्डर 2 भन्नुभयो नि पाठशालामा।
मसँग पढ्नेहरू छ गएको, मसँग पढ्नेहरू त सब गइसक्यो, उहाँ सग्रामा गइसकेको छ। मसँग पढ्ने एकजना यहाँ पर एनडी सर भन्थ्यो पढाउने, उसको भतिजो पनि सेते भन्ने छ नि, यो चाहिँ एकजना चाहिँ यो कहिले कहिले भेट्छु त्यहाँ, तर उसको पनि अब न त्यस्तै राम्रो कुरा सुन्दैन, अब म जस्तै कान नसुन्ने छ।
1952मा बिट्रिस गोर्खा सैनिकमा भर्ना हुनुभयो, 1971मा रिटायरमेन्ट भयो तपाईँको। कसरी त्यतिखेर त्यो 1952मा भर्ना हुने अवसर पाउनुभयो पल्टनमा, बिट्रिस गोर्खामा?
गल्लावाला लग्यो।
हजुर,
गल्लावाला भन्छ। गाउँ गाउँमा त्यो लौरे हुने लागेको नाप्छ उनले।
ए, गाउँ गाउँ घर घरमा आउँथ्यो?
हाइट नाप्ने, छाती नाप्ने, अङ्गभङ्गहरू हेर्ने, हात खुट्टा कस्तो हेर्ने, त्यो नापेर हेरेर लान्थ्यो लौरेहरूले ठुलोले। तर हामी बोय अलि सानोमा चाहिँ बोय मात्रै जान्ने, तर आर्मीको काम चाहिँ सिक्ने, बन्दुक मात्रै नपड्काउने।
अनि एकैचोटि पास हुनुभयो तपाईँ?
पास भयो। त्यति बेला त एउटा 100 मिटर दौड्न लाउँथ्यो, अनि कति सेकेन्ड आइपुग्नु पर्ने, अनि त्यो 12 फिट हो कि कति फिट नाग्नु पर्ने, उफ्रिनु पर्ने, यसो उफ्रेर नाग्ने खाल्टो। अनि डक्टरले चेक गर्थ्यो सब शरीरहरू, अङ्गभङ्ग हेर्थ्यो त्यहाँ। त्यो ठिक भएपछि एक्सरे गर्थ्यो। एक्सरेमा चाहिँ केही बिमार छ भनेदेखि त्यहाँबाट फर्काउँथ्यो।
अनि अहिले तपाईँ यो 86 वर्षको उमेरमा बेलायतमा हुनुहुन्छ होइन, अनि त्यो ताप्लेजुङमा बिताएका तपाईँको त्यो बाल्य अवस्थाको सम्झना आउँछ?
आउँछ।
के कस्तो सम्झना आउँछ ल भन्नुहोस् त, कुनै घटना सुनाउनुहोस् न हामीलाई। जस्तै कस्तो हुनुहुन्थ्यो तपाईँ बाल्य अवस्थामा होइन? अघि तपाईँले भन्नुभयो म उटपट्याङ थिएँ भनेर भन्नुभयो नि, जस्तो कस्तो कस्तो हुन्थ्यो, केही कुराहरू सम्झिनुहोस् न।
बाल्य त अब असार साउनको मौकामा बाख्राहरू चराउन आउँथ्यो उता कटुसे जङ्गलतिर, खोलाको छेउमा साथीभाइहरू भेट हुन्थ्यो। साउन भदौतिर काँक्रा पाकेको बेलामा साथीहरूले काँक्राहरू टिपेर ल्याउँथ्यो, ढुङ्गामा फोरेर नुन गरेर खान्थ्यो केटाकेटी कहिले है, कहिले गिर खेल्थ्यो, गिर खेल्ने हुन्छ काठको चाहिँ लगाएर हकी खेले जस्तो गिर खेल्थ्यो। अनि
साथीहरूसँग लुकामारी पनि खेल्नुभयो होला नि?
साथीहरूसँग लाङलाती खेल्थ्यो नि, लाङलाती खेल्थ्यो, उसले लत्ता दिएर उसले लडाउने।
कतिको सम्झनुहुन्छ पहिलाका दिनहरू?
अहिलेको दिनहरू छ, अब कहिले कहिले सम्झना आउँछ। आमाले भनेको, अब बाबाले त म त छैन, आमाले सम्झाएको भनेको कुरोहरू नमानेको यादहरू आउँछ।
के भन्नुहुन्थ्यो आमाले?
आमाले त अब त्यति बेला त जो बिहान छिटो गएर घाँस काट्ने ल्याऊ, अब घाँस काट्न भन्ने है, बाख्रा बाँध्न भन्ने, त चराउ भन्ने, वस्तुलाई नुन पानी देऊ भन्ने। अब त केटाकेटीले कहाँ गरिन्थ्यो र त्यति बेला। अब जस्तो त गर्नुपर्ने छ, हो त गर्नु त गर्थ्यो, सधैँ त वाक्कै लाग्थ्यो नि गर्दा।
पछि तपाईँ ब्रिटिस आर्मी भएको आमालाई खुसी लाग्यो? खुसी हुनुभयो आमा?
ब्रिटिस आर्मी त म 5 वर्षको बादमा आएको छुट्टी। छुट्टी आउँदाखेरि मैले 1600 पैसा ल्याएको थिएँ।
1600 रुपियाँ नेपाली?
1600 नेपाली पैसा राखेर थालमा राखेर आमालाई दण्डवत गरेको जिरो गरेको र त्यो पैसा
कति महिनाको तलब थियो त्यो 1600?
महिनाको 42 रुपियाँ थियो।
महिनाको 4200?
42 रुपियाँ
ए 42 रुपियाँ पल्टनमा?
पल्टनमा।
के के गर्नुहुन्थ्यो त्यो पैसा? 42
42 रुपियाँ त त्यो 1600 पैसा कमाएको त 5 वर्ष कमाएको।
बाफ रे बाफ, 5 वर्षको कमाइ 1650 रुपियाँ ल्याएर आउनुभयो ताप्लेजुङमा फर्केर बेलायतबाट आमालाई दिनुभयो।
1600 हातमा दियो, राखिदियो। तर यो तैँले कमाएको पैसा, तैँले कमाएको पैसा तैँ राख भन्थ्यो, आफूले मैले राख्दिनँ।
अरू देशमा हुनुहुन्थ्यो त्यतिखेर?
मेरो अनि दाजुभाइ थिएन,
तपाईँ एक्लै छोरो?
दिदी थियो एकजना, दिदी पनि पल्टनमा आएको थियो, यी लन्डनमा आएको थियो पहिले। मेरो भेडा गोर्खा बिजा थियो कि यो चेथाममा भन्ने ठाउँमा बसेको थियो एक वर्ष। आएर फेरि नेपाल आउँदाखेरि दिदी बिमार भएर बित्यो।
पछि त्यो पैसाले के गर्नुभयो त्यतिखेर ताप्लेजुङमा? काठमाडौँमा जग्गा जमिन केही जोड्नुभयो कि ताप्लेजुङमा केही जोड्नुभयो कि तपाईँले अथवा तपाईँको आमाले?
त्यो पैसा पल्टनमा ल्याएको पैसा त्यो सुब्बाहरूको जग्गा चाहिँ हामी पुरै सिद्धि किन्नुहुन्न, राजनाम किन्नुहुन्न, बन्धकी लिनुपर्छ अब भनेर सुब्बाले भन्यो। अब कानुन थाहा नभएको, नियम थाहा नभएको बन्धकीमा किनेँ मैले होइन। बन्धकीमा किनेर 2-3 प्लोट किने, जस्तै निगुरेको खेत गर्ने किने, निगुरे खेत, उतिसिने जङ्गल भन्ने मकैहरू त्यो किने। त्यति बेला त अब 200-400 रुपियाँमा किनेँ नि मैले होइन। पछि त्यसको भ्यालुएसन बढेको, बढी जाँदाखेरि मैले 200 रुपियाँ त्यो जग्गा किनेको, पछि त सानो भयो नि, भ्यालुएसन सानो भयो, त्यहाँदेखि त म लस खायो।
कति किन्नु भएको थियो, कति बिघा?
बिघा त 4 हल 5 हल भन्ने कुरो हो त्यो त।
ए त्यतिखेर
बिघा थियो, 4 हलको 5 हल लाग्ने, 4 हल लाग्ने, धानको बिउ पाथी 5 लाग्ने, उब्जाउ मरी 10 हुने भन्थ्यो तब।
मरी पाथी। पछि 5 वर्ष पछाडि फेरि फर्केर जानुभयो ब्रिटिस गोर्खा सैनिकमा होइन? पछि कति वर्ष सेवा गर्नुभयो तपाईँले ब्रिटिस गोर्खा सैनिकमा? अनि कुन कुन देश जानुभयो, कुन कुन लडाइँ लड्नुभयो तपाईँले त्यतिखेर शान्ति स्थापनार्थ? सुनौ न त्यो कुरा पनि।
लडाइँ त पहिले सुरुमा लडाइँ एउटा चिङफेङ भन्ने थियो, चिङफेङ विद्रोही चलाउने हो, त्यसको सुरक्षाको लागि।
कुन देशमा त्यो?
मलायामा।
ए मलया, मलेसिया, अहिलेको मलेसिया।
त्यो चिङफेङको थियो। तिनीहरू पनि इन्डिपेन्डेन्ट मागे, के ब्रिटिसको अन्डरमा थियो नि, चाइना ग्रुपको चाहिँ चिङपेङ भन्ने थियो। चिङपेङको मान्छेले आफ्नो मान्छे चाहिँ जङ्गल जङ्गल राख्ने, फौजीहरू ब्रिटिसको मान्छे छ भने एम्बुस थाप्ने, त्यसलाई भत्काउने, यसो गर्ने। ब्रिटिसले पनि त्यो जङ्गल जङ्गल भागेर बस्नेहरूलाई छपेर जङ्गल ढोकी ढोकी मार्ने, पक्रिने गर्थ्यो त्यति बेला एउटा। दोस्रो चाहिँ फेरि मलेसियाले इन्डिपेन्डेन्ट मागेको थियो, मर्देका भन्ने। इन्डिपेन्डेन्ट माग्दाखेरि 1958 सालमा चाहिँ इन्डिपेन्डेन्ट भयो उनीहरू, मर्देका भनेको उनीहरू इन्डिपेन्डेन्ट भयो हो। त्यसमा पनि धेरै नै आइस प्रयोग गर्नु पर्यो। उनीहरू त देशमा फौजीहरूले दुःख दिने, यसो नराम्रो काम गर्ने, त्यो रोक्नु पर्यो। अब त्यसको बादमा चाहिँ सरग मर्देका हुँदाखेरि सरग पनि ब्रिटिसको अन्डरमा थियो। सरग बढ्यो बढ्यो। सरगमा चाहिँ के भयो भनेदेखि मलायालाई इन्डिपेन्डेन्ट हुँदाखेरि मलायालाई सरग चाहिँ मलायालाई दियो। अनि मलाया दिएपछि इन्डोनेसिया रिसायो, यो त मेरो सिमानाको जग्गा हो, मेरो सिमानाको मेरो कुरा मिल्छ, भाषा मिल्छ, मैले पाउनुपर्छ, मलायाले पाउनु सक्दैन। मलाया त यहाँबाट एउटा समुद्र चाइना सी काटेर मलाया आउँछ भनेर त्यहाँ पनि युद्ध भयो। एक दुई वर्ष लडाइँ भयो। त्यसको बादमा धेरै पल्टनमा कति मान्छे मऱ्यो, कोही पक्रियो। अनि मलायालाई फेरि के भयो भनेदेखि इन्डिपेन्डेन्ट भएपछि अब फौजीहरू तालिम गर्ने ठाउँहरू, बस्ने ठाउँहरू नर्थ बोर्नियोमा चाहिँ ठुलो क्याम्पहरू बनायो, वाटर सप्लाई बनायो। वाटर सप्लाई डाँडा डाँडामा चाहिँ ब्रेथको ट्याङ्क भन्छ, पानीको ट्याङ्की बनायो, हामीले बनायौँ। त्यो पास कोटाबुलु भन्ने ठाउँबाट, कोटाबुलु भन्ने जो खोला थियो, त्यो खोलाको छेउबाट ठुलो खाल्टो खनेर त्यो पानी भित्रभित्र रसेर आउँछ। त्यहाँदेखि पानी मेसिन फिल्टरिङ गरेर त्यो ब्राथे ट्याङ्कमा पठाएर ब्राथे ट्याङ्कदेखि तल ट्रेनिङ एरियाहरूमा पैसा पाइपहरू बिछाएर ठाउँ ठाउँमा खाने ठाउँ, बस्ने ठाउँहरू पानी पुऱ्यायो।
अनि तपाईँले ब्रिटिस गोर्खा सैनिक जोइन गर्दाखेरि भर्खर भर्खर दोस्रो विश्वयुद्ध सकेको 10-11 वर्ष भएको थियो, 1952मा तपाईँ जोइन गर्नुभयो होइन? त्यतिखेर त्यो दोस्रो विश्वयुद्धको केही प्रभाव त थियो नि त्यतिखेर होइन?
त्यही विश्वयुद्ध सायद भएपछि अब अरूले पनि त्यहाँनिर धेरै फङ्सनहरू थियो नि। मलायामा ब्रिटिसको उसमा अन्डरमा थियो त मलायाले पनि अब अरू इन्डिपेन्डेन्ट माग्नु हो, इन्डिपेन्डेन्ट माग्नु थियो, अब ब्रिटिसले नदिने। त्यसमा अरू ग्रुपले पनि अब मलायामा पनि त अब अर्को ग्रुप छ नि, म यो हाम्रो राज हाम्रो गर्छु भने तिनीहरूसँग हामी त सुरक्षा झैझगडा गर्दाखेरि जसो त्यसलाई रोक्न मात्रै हो।
अरू कुन कुन देश पुग्नुभयो त लडाइँ गर्ने क्रममा?
अब त्यहाँबाट हाम्रो सराउको धेरै ठाउँमा गयो, कति हेलिकप्टर खस्यो। अब हेलिकप्टर चढ्दै वाटर सप्लाई गर्दै जाने, क्याम्पहरू बनाउँदै जाने। हाम्रो त इन्जिनियर पल्टन हो कि जहाँ जहाँ फौजहरू बसेको ठाउँमा त्यहाँ त्यो सिधेपछि आखिरी हङकङ गयो हामी। हङकङमा पनि चाइनाले ब्रिटिसहरू छिटो छाड भनेर भन्थ्यो। अनि गोर्खालीहरू पनि किन ब्रिटिसको ठाउँमा तिम्रो नोकरी गर्दैछौ, फर्काऊ भन्थ्यो। अनि चाइनाहरूले चाहिँ के गर्थ्यो भनेदेखि बल्छीको टुप्पामा माछा झुन्डाएर यसो तिम्रो नेपालीहरू त माछा खानु पाउला जस्तो झुन्डेर देखाउँथ्यो जाऊ भनेर। त्यसमा पनि अलि बोर्डर डिफेन्समा धेरै त्यो आर्मीहरू लुक्ने बस्ने ठाउँहरू ट्रेन्चहरू बनायो। एक दुई वर्षसम्म त्यहाँबाट फेरि शान्ति भएर चुपै लाग्यो। एकखेप दिन यो फिल्ड डिफेन्समा छ ट्रेन्च बनाउँछ अरे, ट्रेन्च बनाउने ठाउँमा जाने लो गर्ने ठाउँमा ट्रेन्च बनाउनु थियो। त्यसमा चाहिँ म प्रोजेक्ट सार्जन काम गर्थेँ। ट्रेन्चहरू बनाउने, कमान्ड पोस्ट बनाउने। अनि त्यो बोर्डर डिफेन्स आउँदाखेरि गोराहरू जो पल्टाउनु पालो आउनेहरूले 16 जना म्यान पावर मलाई दिन्थ्यो काम गर्नलाई। मैले ट्रेन्च खन्नु लगाएँ। त्यो ट्रेन्च खन्नु लगाएपछि माथि चाहिँ 2 फिटको ग्याप, तल अब एगल आरएनपिके जानेसम्म हुन खुर्कायो भनेर बतायो। तिनीहरू खुन्दै खुन्दै लाग्छ कि माथि चाहिँ 2 फिटको आएको हुन्छ, तल खुन्दै लाँदा तल चाहिँ 1.5 फिट मात्रै आउँछ, साँघुरो हुन्छ। अन्त त्यो फ्रेममा त्यो ट्र्यापको फ्रेमले लाग्दा अट्दैन। अन्त मैले त आखिरीमा छुट्ने बेलामा त्यो बिहान आउँछ काम गरेर, फेरि बेलुका छुट्ने बेलामा त्यहाँको कमान्डरले भन्यो, तिमीहरूले ट्रेन्च खनेको करेक्ट छ न करेक्ट, यो digging field defence not correct भनेर मैले भने। अनि सिटीको अर्थ चाहिँ क्रोलिङ ट्रेन्च है, क्रोलिङ ट्रेन्च हो। CT, you are digging CT is not correct भनेर भने। Why not correct भने, top is 2 feet okay, but down narrow, 1.5 feet narrow, the frame not going straight भने। सिटी भनेको चाहिँ the correct CT, you digging CT is not correct भनेको चाहिँ चाइनिज देश चाहिँ तैँले खनेको ठिक छैन भनेर पो सोचेछ त्यसले फेरि। अन्त मलाई त भोलिपल्ट वारन्ट आयो। उसको कमान्डरबाट, गोराहरूले आफ्नो कमान्डरले रिपोर्ट दिएछ, चाइनिज सिटी सर जग्गा खनेको चाहिँ करेक्ट छैन भनेर भने। म पनि मलाई पनि सक लाग्यो कि त्यो कुरा बुझेन, पहिले पनि बुझेको थिएन। म पनि गएँ, अब भोलिपल्ट उसको कलिङ गरेर मलाई गएँ। मैले गएर अब त्यहाँ सराउँदै सर्जन अनि ओके भने, ओके भन्यो भने, Commissionerate digging is not correct, what is mean that भनेर भन्यो। मैले भने, this is according field defence calculate not correct भनेर मैले देखाएँ। फिल्ड डिफेन्सको पम्फलेट हुन्छ, सिटीको साइज लम्बाइ चौडाइ, अनि सिटीको अर्थ कम्युनिकेसन ट्रेन्च भन्छ। देखाएपछि मात्रै त्यहाँदेखि सरी भनेर उसले आफैले माफी मागेर फर्काए। यो चाहिँ हङकङको कुरो।
अनि पछि येशू ख्रीष्टलाई चिन्ने अवसर कसरी पाउनुभयो तपाईँले?
येशू ख्रीष्ट
अनि आफ्नो जीवनमा येशू ख्रीष्टलाई अपनाउनु भयो, उहाँलाई अपनाउने निर्णय गर्नुभयो कसरी?
म काठमाडौँमा थिएँ।
ट्रली बसमा म काम गर्थेँ त्यति बेला। ट्रली बस सिकाउनेमा थिएँ, ट्रली बसमा काम गर्थेँ।
ए ट्रली बस, त्यो साझा यातायातको
साझा चलाएको
बिजुली चल्थ्यो नि।
बिजुली हो, बिजुली ट्रली बस, काठमाडौँमा त्यो त्रिपुरेश्वर वरिपरि त्यहाँ
बिजुली चल्ने।
त्रिपुरेश्वरदेखि सूर्य विनायकसम्म चल्थ्यो।
सूर्यविनायकसम्म त्यसको अफिस बानेश्वरमा थियो नि अफिस।
म ट्रली बसमा गर्थेँ। त्यति बेला ड्राइभर भर्ना गराउने, ट्रली बस सिकाउनु, चलाउनु सिकाउने मेरो जिम्मामा थियो पुरै।
ए कति कति सालको कुरा यो?
त्यो यो चाहिँ यो राजा विशेष थियो नि 18को।
विक्रमसम्म 2031 सालको कुरा। हजुर, 31 साल भन्नुभयो होइन? 31 सालको कुरा। भन्नुहोस् भन्नुहोस्, भन्नुहोस्।
राजा विशेषको टाइममा थियो। खास कोसिस गरेको थियो राजा विशेषमा ट्रली बस चलाउनलाई कोसिस गरेको, तर वेस्ट बङ्गालले ट्रली बस ल्याइ पुऱ्याएन, ट्रली बस ल्याइ पुऱ्याएन। वेस्ट बङ्गालले चाहिँ
हजुर।
वेस्ट बङ्गालले त्यो ठुलो टेलर ल्याउँदाखेरि बाटोमा दिनमा चलाउन सक्ने, राति 1-2 घन्टा चलाउँदै ल्याउँदाखेरि महिना दिन नै लाग्यो। बाहिर गेस्ट हाउसमा बस्दै बाहिर अब कस्टमर जाँदै खोज्दा पनि आइपुगेन। राजा विशेष चलाउनु पाएन नि, उद्घाटन गर्नु पाएन, पछि चलाएको।
ए
अनि त्यति बेला पाटनमा बनाएर गर्नु थियो। पाटन बुक हाउस भन्ने ठाउँमा सङ्गति गर्दो रहेछ, लुकी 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 गर्दो रहेछ। त्यति बेला त्यो सिआइडी गर्ने मान्छेहरू अञ्चलाई बन्तामा भन्ने थियो, पठाउँदो रहेछ। सिआइडी गर्ने कहाँ कहाँ सेवा गर्छ, कहाँ कहाँ बस्छ भनेर सेवा पठाउँदो रहेछ। अनि त्यति पठाउँदा त एउटा विराटनगर बसेर एउटा केटा हाम्रो यो ट्रली बसको मान्छे पो यसो घुम्दै आयो। अनि मलाई देख्यो, आउनुहोस् है, बस्नु भनेर बस्नु भने ऊ चुप्पै लागेर गयो। अनि मोना रङ्गन त्यति बेला अहिले प्रकाश सुब्बा, पाटनको पास्टर उनीहरू थिए त्यति बेला सिनियर, उनीहरू हाम्रो त प्रकाश थियो। अनि मोना रङ्गनको र एना रङ्गनको तर्फबाट वचन सुनेर उहाँहरूद्वारा ग्रहण गरेर भएको थियो कि, तर त्यसै बल्ल तर थिएन, त्यसै ग्रहण गर्यो। तर चोरी चोरी घुमी घुमी कहिले कहिले आउँथ्यौँ र त्यो 80 सालमा चाहिँ हामी त्यहाँ छाडेर भारत गएपछि।
एकैछिन, अहिले त प्रभुमा विश्राम लिइसक्नुभयो उहाँले, एडन रङ्गङ, उहाँको श्रीमती मन रङ्गङ होइन। केही समय अगाडि उहाँको श्रीमतीसँग पनि हामीले अन्तर्वार्ता गऱ्यौँ काठमाडौँमा अब स्टुडियोमा। त्यतिखेर तपाईँहरू पाटन बुक्स हाउसमा लुकी लुकी सङ्गति गर्नुहुन्थ्यो नि, तपाईँ पनि हुनुहुन्थ्यो?
म कहिले कहिले जान्थ्यौँ, जान्थ्यौँ पाटन बुक।
ए कहिले कहिले जानुहुन्थ्यो? कसरी कसरी सङ्गति हुन्थ्यो, के के सम्झना छ तपाईँलाई त्यतिखेर बताइदिनुहोस् न। यो 1975को कुरा होला होइन? 74 75 पछाडिको कुरा।
75-80 सालको त
80मा त तपाईँ फेरि यता 80 81मा यता बुहारानी आउनुभयो फेरि होइन? अनि त्यतिखेर सङ्गति को को हुन्थे, को को हुन्थे, कसरी सङ्गति गर्नुहुन्थ्यो,
साल त पाटन बुक हाउसमा सेवा
को को हुन्थे? एडेन रङ्गङ, मनु रङ्गङ उहाँको श्रीमती, त्यस पछाडि मङ्गलमान महर्जन होइन, अनि प्रकाश सुब्बा होइन हो,
प्रकाश सुब्बा र त्यो पास्टरको नाम बिर्सेको,
अनि एकजना केसी पनि हुनु, अब्राम केसी,
अर्को दुई तिनजना आएको थियो केटीहरू। एउटा पन्जाबीसँग जाने के अरे सुबोधमा
अमरजित कौर भन्ने थिए,
अमरजित, पन्जाबी
अमरजित।
फर्किनु भयो।
गएपछि अमरजित नाम गर्यो।
फर्किनु भयो उहाँ त।
ए संसारतिर फर्किनुभयो। अनि त्यतिखेर त्यो के अरे एडन रङ्गङलाई त्यतिखेर प्रहरीले एरेस्ट गरेको कुरा तपाईँलाई थाहा छ थियो? त्यतिखेर तपाईँ त्यहीँ हुनुहुन्थ्यो?
हेरेर साथ भेट त हुन्थ्यो। अब प्रकाश सुब्बाको भेग एडन रङ्गले गराएको हो। ऊ केटीको बाबु भयो एडन रङ्गन, प्रकाश सुब्बाको जहान त सुनार रहेछ, यता रामेछाप कतातिरको नर्स गर्दै थियो। अनि उसको बाबु आएको थिएन, त्यस कारणले प्रकाश सुब्बा र त्यो उसको जहान बिहे गर्नको लागि बाबु चाहिँ एडन रङ्गन भएको, प्रकाश सुब्बाको बाबु चाहिँ केटीको बाबु भएको, म चाहिँ त्यहाँ गिफ्टहरू बोक्नु भएको प्रकाश सुब्बाको जहानको मगनी गर्नु।
कसको बिहाको कुरा गर्नुभयो? कसको विवाह?
प्रकाश सुब्बाको भयो।
ए
एडन रङ्गन चाहिँ त्यहाँको बाबु भएको, केटीको बाबु, केटाको बाबु चाहिँ प्रकाश सुब्बाको बाबु
शान्ति सुब्बा, शान्ति सुब्बाको
प्रकाश सुब्बा, प्रकाश सुब्बाको बाबु चाहिँ
एडन रङ्गङ।
होइन, एडन रङ्गन त केटीको बाबु भएको।
ए शान्ति सुब्बाको, शान्ति सुब्बा होइन त प्रकाश सुब्बाको श्रीमतीको नाम?
सुब्बा हो कि सुनार हो?
प्रकाश सुब्बाको भन्नुभयो होइन? शान्ति सुब्बा।
शान्ति सुब्बा हो। त्यस्तो नामै सोधेको।
ए उहाँहरूको विवाहमा पनि तपाईँ सहभागी हुनुभयो?
मगनीमा।
ए मगनीमा।
मगनीमा गएको बिहामा भएन।
तपाईँले ग्रहण त त्यहीँ गर्नुभयो होइन एडन रङ्गङको मार्फत?
ग्रहण त गऱ्यो, तर अब त्यति बेलाको चर्च पनि त कहिले महिनामा एकखेप चाहिँ गयो होला, कहिले 2 महिना एकखेप होला, कहिले त्यसै फेरि गएर पनि भागी भागी गएको, त्यति स्ट्रङ थिएन अनि हामीहरू।
कहाँ जानुहुन्थ्यो? ज्ञानेश्वर चर्च कि यो पाटन बुक हाउस पाटनतिर?
धेरै जस्तो ज्ञानेश्वर जान्थ्यौँ।
ए ज्ञानेश्वर जानुहुन्थ्यो?
पहिले पहिले लुकी लुकी जान्थ्यो ज्ञानेश्वरमा, के अरे पाटनमा, के सुरुकमा। पछि पाटन र ज्ञानेश्वर उनीहरू सेपरेट जस्तो भएपछि म चाहिँ ज्ञानेश्वरमा आउनु थालेँ।
आफ्नो गर्न थाल्यो। ए तपाईँहरू ज्ञानेश्वर आउनुभयो, एडन रङ्गङ यता पाटन चर्च सुरुवात गर्नुभयो, पछि उहाँहरूले एडन रङ्गङ मङ्गलान भर्जन होइन प्रकाश सुब्बा। पछि अनि यता बहराइन आउनुभयो होइन? अब बहराइन पछाडिको कुरा सुनौँ न, कसरी त्यहाँ बहराइनमा पुग्नुभयो तपाईँ, पछि तपाईँले बप्तिस्मा पनि लिनुभयो बहराइनमा गएर तपाईँ र तपाईँको परिवारले, त्यो कुरा सुनौँ।
बहराइनमा एउटा ब्रिटिस पासपोर्ट भएको मान्छे माथि सिलगढी के अरे कहाँको पो, उसको नाम के पो भन्यो?
जिलकुक।
हो, नर्दन लामाको चाहिँ ब्रिटिस पासपोर्ट रहेछ। उसले चाहिँ बहराइनमा काम पायो ब्रिटिस सिटिजन जस्तो भएर। उसले चाहिँ नेपालीहरू ल्याउनको लागि त्यहाँ भिसा अनुमति लिएर आएछ। अनि काठमाडौँको एक ठाउँमा अफिस खोलेर बसेछ। अफिस खोलेर कोही ड्राइभर गर्ने, कोही के के गर्नेहरू सबै त्यहाँबाट उसले लिएर पासपोर्ट लिएर त्यहाँदेखि बहराइनमा आयो, भिसा बनाएर आएको हो। मेरो पनि त्यही एडन रङ्गनले नै भिसा बनाइदिएको हो। तर पछिबाट क्यान्सल गरेर दिएन। मलाई चाहिँ खास गरी सँगै जानुको लागि चाइनाहरूले रेकमेन्ड गरेको थियो। सँगै जानु चाइनाले रेकमेन्ड गरेको थियो। त्यहाँनिर अरू अरू त्यहाँको ड्राइभर अरू साथीहरूले कुरा लगाएछ नर्दनलाई, यो त सरकारीद्वारा चाइनाहरूले उहाँसँगै जाँदैछ, तपाईँले यता पठायो भनेदेखि त सरकारले पक्रिन्छ तपाईँलाई भनेछ नर्दनलाई। त्यहाँदेखि मेरो नाम क्यान्सल गरिदियो। क्यान्सल गरेर अर्कै एजेन्टबाट फेरि मैले एप्लाई गरेर भिसा पाएर गएको।
1975-76तिर तपाईँहरू अब काठमाडौँमै हुँदाखेरि, पाटनमै हुँदाखेरि तपाईँ त्रिपुरेश्वर तपाईँ बस्नुहुन्थ्यो होइन? त्यतिखेर एडन रङ्गङसँग अब तपाईँहरू सङ्गति गरिराख्नु भएको थियो। तर पछि गएर 81 सालमा किन त्यो बहराइनमा गएर बप्तिस्मा लिनुभयो? नेपालमै किन बप्तिस्मा भएन तपाईँहरूको?
अब त्यति बेला हामीहरू चर्च त्यो सधैँ हप्तैपछि त्यो गोराहरूको चर्चमा जान्थ्यौँ। त्यो जेम्सी मे भन्ने पास्टर चाहिँ ऊ थियो। हामीले सधैँ लाने ल्याउने, फेरि त्यो आर्मीभित्रको ठुलो आर्मी त्यो लडाइँ गर्न आउने बिल्डिङमा बस्थ्यो कि चर्च आउँथ्यो। अनि त्यहाँ जाने आउँदै बस्दाखेरि सीता गुरुङ
सीता गुरुङ चिन्नुहुन्छ होला नि।
चिन्छु।
बुवा पनि त्यही हुनुहुन्थ्यो हामी सँगै।
सीता गुरुङ भएर बत्तिसमा लिने होइन बहिनी सीता भनेको त दाजुको विचार भनेर भन्यो।
ए बहराइनमा?
अनि अर्को बहिनी एकजना थियो के अरे धरानको उसको हो, उसलाई चाहिँ के भयो भने ल्याउ ल्याउ दाजु दाइ ल्याऊ म गवाई बास दिन्छु भनेर भन्यो। अन्त पछिबाट त्यो बत्तिसमा लिनुको लागि हवाली क्लबमा लगेर त र त्यहाँ बत्तिसमा लियो। बत्तिसमा लिएको बादमा सीताले मेरो उसमा साइन गरेन, त्यो विनोता आमाले साइन गर्यो। जेम्स बी पास्टरले त्यो जति बनाएर पछिबाट सर्टिफिकेट दिएको छ। त्यही कारणले अब धेरै नै अब त्यहाँ त बाह्रमा त झन्डै 10-15 वर्ष तक त्यो चर्चमा गइरह्यो नि, त्यस कारणले त्यसै कारणले चाहिँ त्यहाँ मैले बत्तिसमा लिएको।
भनेपछि 85-86मा तपाईँले पानीको बप्तिस्मा लिनुभयो। पछि अनि त्यो विश्वासलाई पछि नेपालमा आएर तपाईँहरूको आफन्तलाई यो हामी त येशूमा विश्वास गऱ्यौँ भनेर भन्नुभयो होला नि त होइन आफन्तहरूलाई नेपालमा?
मैले त अब गाउँमा गएँ, अब गाउँको मान्छे थाहा पायो सबैले, विशेष थाहा पायो।
के भन्यो त गाउँ?
तर त्यहाँको एउटा पुजारी हुन्छ नि, तिर्सैला भन्ने पुजारी थियो, त्यो मेरो तुम्बा पर्ने पुजारी रहेछ। अन्त उसले त क्रिस्तानी भएको क्रिस्तानी भन्थ्यो मलाई। अन्त के भने हो तुम्बा भनेको, हो तुम्बा भनेको काका भनेको। फेरि उसले फकाउँथ्यो, गाली गऱ्यो भने फकाउँथ्यो। होइन हौ, क्रिस्तानीले त सिकारीले त मान्छन् हौ, किनभने बन्दुक खेलाउँछ नि धेरै, सिकारीले पनि धेरै धर्म बन्दुक खेलाउँछ, क्रिस्तानीले त यो आइतबार देउता मान्छन् भनेर अनि फकाउँथ्यो।
अनि परिवारबाट कुनै त्यस्तो सतावट आएन?
छैन साँच्चै।
अनि पल्टनमा हुँदाखेरि, ब्रिटिस गोर्खा सैनिकमा हुँदाखेरि त्यहाँभित्र त त्यतिखेर त क्रिस्चियन हो भनेर भन्न सकिन्न थियो र नि त होइन, भन्न मिल्दैन थियो र नि त नेपालबाट, हिन्दू नै लेख्नु पर्थ्यो र नि त धर्म त।
पल्टन त क्रिस्तानी नै भएको थिएन नि, पल्टन आएर मात्रै भएको।
ए पछि रिटायरमेन्ट भइसके पछाडि मात्रै। कति सालमा रिटायरमेन्ट हुनुभयो?
72 सालमा।
ए 1952मा पल्टन जोइन गर्नुभयो अनि 1972मा रिटायरमेन्ट हुनुभयो ब्रिटिस गोर्खा सैनिकबाट। बहराइनमा तपाईँहरूले नै पहिलो नेपाली चर्च सुरुवात गर्नुभयो होइन?
फिलिप राई भन्ने छ एउटा पास्टर, कता छ।
अस्ति तपाईँहरू इन्टरभ्यू
टिकाराम फिलिप राई उहाँ पनि हुनुहुन्थ्यो
हामी पहिले चाहिँ बत्ती गुरुङ भन्ने थियो पोखराको एकजना।
बुद्धिमाया गुरुङ है।
हामीहरू जम्मा भएर दुई चारजना भएर सङ्गति गर्थ्यौँ बहरेनमा।
त्यही के बहराइनमा? ए कति सालको कुरा हजुर यो?
त्यो
86तिर।
तर त्यो चाहिँ त्यहाँ एउटा डक्टर थियो हैदराबादको हो कि, हैदराबादको डक्टर थियो, एभेन्जरका चर्च थियो, एभेन्जरको चर्चमा उनीहरूले हामीले एउटा सेवा सङ्गति गर्ने कोठा दिएको थियो, त्यहाँ गर्थ्यौँ।
होइन।
अन्त आखिरीमा त्यहाँ राम्रो चलाउने त कोही पनि छैन, ल जम्मा भने प्रार्थना गर्ने मात्रै खास राम्रो थिएन। फिलिप राई आएको रहेछ थाहा पायौँ। अनि गएर फिलिप राई कम्पनीमा सोध्छु को थाहा छैन भन्छ, त थाहा छैन। आखिरी त टिकाराम राई छ उसको नाम चाहिँ। अनि उसले चाहिँ सँग गरेर उसले चाहिँ फेरि बाह्रमा सङ्गति बढाएको।
त्योभन्दा पहिला नेपाली चर्च थिएन त्यहाँ?
थिएन।
त्यतिखेर को को हुनुहुन्थ्यो तपाईँको श्रीमती अनि तपाईँ टिकाराम फिलिप राई, मती गुरुङ अनि अरू?
मती गुरुङ थियो, एउटा त्यही अर्जुन।
अर्जुन केसी।
अर्जुन केसी।
अनि कति समयसम्म सङ्गति गर्नुभयो तपाईँहरूले त्यतिखेर त्यहाँ? अनि त्यो चर्चको नाम के थियो, नेपाली चर्चको नाम?
अब त छुटेको थिएन। त्यो त के पो नेपाली हाम्रो त
नामै बिर्सिनुभयो?
होइन, नेपाली कङ्ग्रेगेसन।
नेपाली कङ्ग्रिगेसन।
हो, त्यो राखेको थियो।
पास्टर को हुनुहुन्थ्यो?
पास्टर त अब
अर्जुन खत्री।
त्यो हैदराबादको के डक्टर
अर्जुन खत्री।
डाक्टर
रिचर्ड।
तर नेपाली कोही पास्टर हुनुभयो पछि तपाईँहरूमध्ये?
नेपाली पास्टर त एउटा फ्लोरिडादेखि आउँथ्यो जन, पिटर जन भन्ने। अनि अर्को एउटा थियो त।
अघि अर्जुन खत्री भन्नुभएको थियो होइन, उहाँ होइन नेपाली पास्टर पहिलो त्यहाँको?
अर्जुन।
अर्जुन केसी,
अर्जुन केसी।
अर्जुन। अनि अरू नभएको बेलामा पालो पालो गर्थ्यो पास्टर, सधैँ एउटाले गर्ने, आज उसले गर्ने, अर्को
ए
अर्जुन थियो, अर्को हरि धिताल भन्ने थियो।
हप्तामा फलानाले गर्ने, पालो पालो गर्थ्यो।
पछि कति समयसम्म, कति वर्षसम्म त्यो सङ्गति तपाईँहरूले त्यहाँ गर्नुभयो नेपाली चर्च, नेपाली कङ्ग्रिगेसन बहराइनमा 1986 पछाडि?
म त रिटर्न गरेँ 2000 1001मा आएको, 2000सम्म गरेको नि।
ए हजुर, भन्नुहोस् त।
जय मसीह। म चाहिँ धनबहादुर लिम्बुको श्रीमती। मेरो जन्म चाहिँ 2003 साल, नेपाली 2003 सालमा ताप्लेजुङमै भएको हो। त्यहाँबाट सिनाममै अब त्यो 2003 सालमा जन्मेको मान्छेलाई त 7 साल नेपालमा 7 साल आएपछि त जताततै स्कुलहरू खोले नि। खोलेपछि म चाहिँ त्यही गाउँको स्कुलमा 7-8 कक्षासम्म पढ्नु सौभाग्य मिल्यो। मेरो आमा चाहिँ उता दार्जिलिङतिरको छोरीहरूले पढ्नुपर्छ भन्ने मेरो आमाको मनमा रहेछ कि। अनि आमाले पढ्नु पठाउनु भयो। आमाले पढ्नु पठायो, त्यही एबिसिडी अलिअलि पढ्यो। 8 कक्षासम्म त्यही पढेको सिनाममा, ताप्लेजुङमै। अनि पछि उहाँसँग भागी विवाह भयो, काठमाडौँ आयो, दुःख पाइयो, उहाँको पैसाले सिद्धियो सबै। अनि त्यहाँ प्रभु त्यहाँबाट सबभन्दा ठुलो चाहिँ त्यहाँ मेरो एकजना साथी हुनुहुन्थ्यो अमरसिद्धि दिदी भन्ने, उहाँले सुसमाचार सुनाएर मोना दिदीसँग लाने, कहिले हाम्रो घरमा आमा दिदीबहिनी सङ्गति गर्ने। हामीहरू त्रिपुरेश्वरमा डेरा गरेर बस्थ्यौँ, घर त थिएन। त्यसो गर्दा गर्दै अनि उहाँले भने जस्तो बाहरेन जाने हामीलाई एजेन्ट आयो। दिदीबहिनी बाहरेनमा सबभन्दा पहिला नेपाली केटी पुग्ने म एकजना अनि अरू दुईजना छन्।
कति सालको कुरा यो? कति सालको कुरा?
80 सालको।
1980? अघि त 86मा भन्नुभएको थियो तपाईँले चर्च सुरु भएको भए भन्नुभयो होइन? ए, नेपाली चर्च चाहिँ पछि सुरु भयो, पछिदेखि त तपाईँहरू त्यहीँ जान थाल्नुभयो नि त त्यहाँको इङ्ग्लिस चर्चमा होइन?
चर्च पछि सुरु 80 सालमा गयो। अनि त्यो बेला बप्तिस्मा लिएको थिएन, म त क्रिस्चियन हो भने मैले। घरमा जहाँ काम गरेँ नि अरबी घरमा डोमेस्टिक मेड थिएँ। अनि म चर्च जान्छु भन्दा आइतबार चर्च पुर्याइदिन्थेँ। क्याथोलिकहरूको चर्चमा पुर्याइदिएछ मलाई त। क्याथोलिकहरूको त बेग्लै हुँदो रहेछ, सुरुमै त्यो होली कम्युनियन भनेर दिँदो रहेछ। नेपालमा त त्यो बप्तिस्मा नलिएसम्म त्यो होली कम्युनियन खानु हुँदैन भन्ने भनेको थियो, खाँदैन थियो। अनि त्यहाँ जानु मन लागेन, म जानु छोडेँ। जानु छोडेपछि पछि सीता गुरुङ भेट्टाएँ मैले। सीता गुरुङ त नेपालदेखि नै दह्रो विश्वासी हुनुहुँदो रहेछ। अनि सीता बहिनी म त त्यहाँ गएको क्याथोलिकको रहेछ, अङ्ग्रेजी पनि राम्रो बुझ्दिनँ, के भन्छ के भन्छ, जानु मन लाग्दैन भने मैले। अनि सीता बहिनी दिदी यहाँ अमेरिकन हस्पिटल छ, त्यहाँ अमेरिकन यो पहिला नेपालको मिसनरी हस्पिटल जस्तै हस्पिटल छ। अनि त्यहाँको डक्टर चाहिँ सीता गुरुङको साथी हुनुहुँदो रहेछ। अनि उहाँले त्यो डक्टर चाहिँ आएर हामीलाई लान थाल्नुभयो इङ्ग्लिस कङ्ग्रिगेसनमा। अनि सीता त राम्रै अङ्ग्रेजी जान्ने हो, हामी त कहाँ जान्नु त्यस्तो। पछिबाट अनि टिका पछिबाट को आयो भने मोती गुरुङ आयो, बुद्धिमायाको भाइ के पोखराको आयो। अनि हामीहरू तिनजना नजिक नजिकै थियो, हामीहरू बसेर प्रार्थना उ गर्दै थियो। सीता बहिनी त खै काम छोडेर आउनुभयो, नेपालै आउनुभयो। अनि मोती गुरुङ हामीहरू थियो, त्यहाँबाट लालबहादुर राई अनि सानीमाया राई आउनुभयो। अरू पनि थियो, छट्टफुट्ट विश्वासीहरू थियो, नेपालबाटै गएकोहरू थियो। अनि पछि टिकाराम फिलिप आउनुभयो। अनि त्यो सुनेपछि मोती र उहाँ खोज्नु जानुभएको, अघि भन्दै हुनुहुन्थ्यो, खोज्नु गएको। उहाँ त प्लेन बनाउने मेकानिक्स हुनुहुँदो रहेछ एयरपोर्टमा। उहाँलाई भेटाएर ल्याएर अनि उहाँलाई, उहाँ अङ्ग्रेजी पनि राम्रो जान्ने, अनि उहाँलाई अगुवाई गर्न लगाउनु भयो उहाँहरूले। अनि त्यही सङ्गति, घरेलु सङ्गति गर्दा गर्दै त्यही अमेरिकन एभान्जेलिक चर्चमै हामीलाई पनि सानो कोठा दियो। उहाँले भन्नुभयो नि अघि नै, सानो कोठा दियो, त्यहीँ नेपालीहरू भएर अनि सुसमाचार सुनाउने थुप्रै त्यहाँ अहिले विश्वासी भएकोहरू यहाँ युकेमा थुप्रै छन्। केशव गिरी भेट्नुभयो होला तपाईँले, केशव गिरी हामीले सुसमाचार सुनाएको हो।
केशव गिरी।
अनि केशव गिरीबाट अर्को जोन गुरुङ छ, अनि जोन गुरुङलाई पनि हामीले सुनाएको। अनि कमला जोशी हुनुहुन्छ, तपाईँले भेट्नु भएको छैन होला, कमला जोशी हुनुहुन्छ उहाँको श्रीमान। अनि थुप्रै हामीले सुसमाचार सुनायो, कति आए विश्वास आए, कति गए, त्यस्तै भयो। अनि त्यही नै हामीलाई सीता त्यही हुँदा हुँदै हामीलाई अब चर्च मात्रै जाने होइन, बप्तिस्मा लिने भनेर परमेश्वरबाट अगुवाई भयो भने सीता बहिनी हामी बप्तिस्मा लिने भन्नु भन्यौँ सीता बहिनीलाई। अनि उहाँले कुरा गरिदिनु भयो डक्टर, त्यहाँबाट उहाँले गाडीमा राखेर अलिक टाढो अवाली चर्चमा लगेर हाम्रो बप्तिस्मा भयो। त्यसो बप्तिस्माको साक्षी चाहिँ सीता पनि हुनुहुन्छ। सीता दिदीलाई, सीता बहिनीलाई भेट्यो भने तपाईँले धनबहादुर लिम्बू र सुभद्रा दिदी चिनेको छ भनेर सोध्नु भन्नुहोस्।
हुन्छ हुन्छ। अनि सीता गुरुङ दिदी त्यतिखेर के गर्नु जानुभएको रहेछ?
काम गर्नु, नोकरी गर्न, एकाउन्टेन्ट गर्नुहुन्थ्यो, पढे लेखेको पनि हो।
ए ए त्यहीँ एकाउन्टेन्ट गर्नुहुन्थ्यो।
त्यही ठुलो अफिस यो
केरा ड्राइभरको काम गर्थ्यो,
क्यानाडा फुल
ए
पेप्सी कोका बनाउने काम।
यो यहाँको सुपर मार्केट जस्तोमा के एकाउन्टेन्ट पढे लेखेको केटी हो नि त उहाँ त।
नेपालबाटै जानुभयो।
अनि त्यहाँ बस्दा बस्दै उहाँको भिसा रिन्यू भएन, नेपाल फर्किनु भयो क्या। नेपाल फर्केर नि राम्रो ठाउँमा काम गर्नु परमेश्वरको इच्छा।
तपाईँहरूले अघि त्यो नेपाली सङ्गति भन्नुभएको थियो नि, नेपाली बहराइनमा पहिलो चर्च त्यसो भए तपाईँहरूद्वारा नै त्यहाँ सुरुवात भयो।
हजुर हजुर हजुर, हामीद्वारा नै एकदम 100%, 100%।
फिलिप टिकाराम राई, तपाईँको श्रीमान होइन, सीता गुरुङ दिदी पनि
अनि अब सीता गुरुङ नेपाल आइसक्नु भएको थियो।
ए आइसक्नु भएको थियो।
उहाँको भाइ थियो नि फिलिप, ए उहाँको भाइ भन्नुहुन्थ्यो अब पोखरामा बुद्धि गुरुङ हुनुहुन्न,
मोती
ए
उहाँको भाइ थियो मोती बहादुर, मोती गुरुङ, बहादुर होइन मोती।
1986को कुरा होइन यो?
1986को कुरा
पछि अहिले पनि त्यो चर्च चलिरहेको छ त्यहाँ?
छ, अहिले पनि छ मनामा।
कुन ठाउँमा बहराइनको भन्नुहोस् त? अहिले के छ नाम त्यो चर्चको नाम?
कोही कहिले कहिले युट्युबमा बारेनको चर्चको भनेर हेर्छु, खै
बहराइनको चर्च त निकै पुरानो चर्च हो।
मिसनरी चर्च
मैले त्यो चर्चको पास्टरसँग धेरै पहिला त अन्तर्वार्ता चाहिँ गरेको थिएँ मैले होइन, धेरै वर्ष पहिला।
ए अहिले मानबहादुर लिम्बू छ भनेको सुनेको थिएँ मैले, हो कि मानबहादुर।
मनबहादुर लिम्बू।
अनि अहिले मैले युट्युबमा देखेको छैन, अहिले निकै दिन भयो।
भनेपछि त्यहाँ पनि तपाईँहरू गएर नेपाली चर्च सुरुवात गरिदिनु भयो, अहिले पनि सञ्चालनमै छ। पछि फर्किनु भयो नेपाल तपाईँ?
अहिले संसार मरेको छैन, मरेको छैन, जिउँदैछ।
चर्च मर्ने कुरो हुँदैन होइन। अनि के अरे पछि नेपाल फर्किनु भयो तपाईँहरू?
नेपाल फर्क्यो हो कि। अनि नेपाल फर्केपछि हाम्रो माइली छोरा पढ्दै थियो मद्रासमा, इन्जिनियर, सिभिल इन्जिनियर पढ्दै थियो। उसलाई खर्च पर्च चाहियो, उसको बिहा गरिदिनु पर्यो, घर सर बनाउनु पर्यो, काठमाडौँमा घर बनाइयो।
पछि फर्किनु भयो।
अनि
एकैछिन तपाईँले अघि स्वर्गीय डाक्टर रमेश खत्री, अब उहाँ केही समय अगाडि बित्नु पनि भयो, प्रभु विश्राम लिनुभयो।
हजुर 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 हजुर, उहाँ हामीहरूसँगै सङ्गति गर्थ्यो नि।
त्यसपछि लोकनाथ मलिन अहिले पनि हुनुहुन्छ, लोकनाथ मलिन होइन। अनि उहाँहरू पनि त्यहाँ जानुभएको रहेछ होइन।
ऊ हामीहरू,
त्यो अलिकति तपाईँले अघि अफेयरमा भन्दै हुनुहुन्थ्यो, त्यो प्रसङ्ग अलिक बताइदिनुहोस्।
म चाहिँ नेपाल फर्किसकेको थिएँ, उहाँहरू सबैले रमेश खत्री, ए त्यही अर्जुन खत्री, को कोहरू मिलेर बोलाएको उहाँहरूलाई आफ्नो खर्च, चर्चको खर्चले बोलाएको।
के गर्नुभयो त्यतिखेर रमेश खत्रीलाई?
प्रिचिङ खै के के गर्नुभयो उहाँलाई चाहिँ होइन, त्यो तालिम दिनुभयो कति एक हप्ता कि 15 दिन तालिम दिनुभयो। अनि उहाँलाई चाहिँ पास्टर अभिषेक गर्नु भनेको थियो अरे, मान्नु भएन अरे।
ए उहाँलाई, तपाईँको श्रीमानलाई।
म चाहिँ नेपाल आइसकेको थिएँ कि, यता छोराछोरी हेर्नु पनि, अनि म त नेपाल आइसकेको थिएँ।
अर्जुन खत्रीहरू थियो, गरेको थियो।
अनि ऊ दाइ तपाईँ हुनुपर्छ भनेर
मलाई रेकमेन्ड गरेको थियो साथीहरूले, र म चाहिँ अब पास लागेपछि अब आफ्नो घरैसी काम मेरो अर्को थियो,
त्यही भएर
ओटिसमा काम गर्थेँ, ओटिस लिभमा। त्यस कारणले पास भएपछि फेरि आफ्नो काम छाडेर जानुपर्छ कोही ठाउँमा। त्यस कारणले म
अनि त्यहाँबाट 2000मा उहाँ पुरा रिटायर भएर अब 65 वर्ष हद म्याद नाग्यो अब भनेर पठाइदियो कम्पनीले। नेपाल आउनुभयो अनि म अमेरिका गएँ, उहाँ पनि आउनुभयो। अनि म त गएको तुरुन्तै काम पाएन, इलिगल भइगयो। 6 महिना कोटिहाल्यो, इलिगल भइहाल्यो। अनि म त काम गर्ने इलिगल भए पनि नेपालमा ए अमेरिकामा पठाउँदैन कि, समाएर तुरुन्तै पठाउँदैन। नेपालीकै एउटा केयर होममा त्यहाँ काम गर्न थालेँ। अनि उहाँ पनि आउनुभयो, त्यहीँ मसँगै 6 महिना काम गरेर 5 महिना काम गरेँ, अनि फेरि नेपाल फर्केर 4चोटि आइपुग्नु भयो अमेरिका। त्यहाँबाट 2006मा चाहिँ फाइनली आयौँ नेपाल फेरि।
ल, अन्तमा अहिले युकेमा के गर्दै हुनुहुन्छ अहिले?
अहिले त युकेमा हामी केही पनि गरेको छैन, त्यस्तो खै सुसमाचार पनि सुनाउन सकेको छैन अहिले त। सुनाउँछु तर आउँदैनन्, सुनाउँछु भन्छु नि, सहायताहरू गर्छु, आउँदैन, हृदय कठोर।
अहिले त कानले सुन्दैन, आँखाहरू कमजोर छ, अल्झाइमर लागेको छ, बिर्सिन्छ।
अनि अहिले यहीँ नयाँ जीवन मण्डलीमा हामीहरू अब युके न्यू लाइफ चर्चमा छौँ अहिले।
न्यू लाइफ अक्सफोर्ड चर्चमा होइन?
यहीँ साधारण हामी त्यो केही यस्तो भाग लिएको छैन, हामी साधारण सदस्य।
अन्तमा के भनिदिनुहोस् न, तपाईँले के भन्न चाहनुहुन्छ? तपाईँका के छन् अरू इच्छाहरू पुरा गर्नुपर्ने? केही इच्छाहरू छन् राख्नु भएको छ? त्यत्रो ब्रिटिस गोर्खा सैनिकमा काम गर्नुभयो, बहराइनमा जानुभयो, अमेरिका जानुभयो, कता कता कुन कुन देश पुग्नुभयो, मलेसिया जानुभयो होइन?
अब मैले चाहिँ त्यो कि
86 वर्षको पुग्नु भएको छ अहिले।
म चाहिँ पहिले यो प्रभु नायकमा पल्टनमा कमाएको पैसाहरू जति पेन्सन भएकोहरू सबै नै एउटा पनि रहेन। जति पनि अहिले घरमा छ, जग्गा छ, घर छ, त्यो सबै प्रभुमा आएर मात्रै भएको छ। पहिले पल्टनमा आएको पैसाहरू 18 वर्षसम्म काम गरेको पैसाहरू एउटा पनि रहेन। त्यस्तै डिभ्यालुएसन भएर गयो। जस्तै कि अब त्यो जग्गा 1000मा किन्यो, पछि आउँदाखेरि 1000को पैसा भ्यालुएसन गर्दाखेरि गर्दै गयो सबै सिधेको थियो र काठमाडौँ लागेर प्रभुमा पायो। प्रभुमा आएको बादमा त
मनमा शान्ति भयो।
मनमा शान्ति भयो। मनमा शान्ति चाहिँ कसो भयो भने म पहिले हो त्यो 14 वर्षदेखि नै 72 सालपछि आइन्जेल धेरै जसो मैले कोकशास्त्र हेर्ने गर्थेँ। कोकशास्त्र भनेको त्यो कसरी मान्छे मार्ने मर्ने, किरा मार्ने, मान्छेले 84 जुनी फेरेर मात्रै मान्छे हुने, अनि अब मान्छे मरेपछि के हुन्छ होला भन्ने एकदम मलाई त्यसको चाहिँ चासो लिइरहन्थेँ मैले। अन्त मान्छे त्यहाँ त लेखेको छ, कोही काट्यो भने त त्यो मान्छेले काट्छ, आरालाई चिरेछ भने त्यो आरा चिरेको चिर्छ, खसी काटे जस्तो काट्यो भने काट्छन्, किराहरूले कुल्चेर मारेछ भने त्यस्तै कुल्चेर मार्छन्। 84 जुना फेरेपछि मात्र मान्छेको जुनी पाउँछ भनेर त्यो लेखेको हुन्छ। मान्छेले पनि त्यहाँको कोही कोही सुनाउँथ्यो। अन्त मलाई चाहिँ के लाग्थ्यो भने मान्छे मरेपछि के हुन्छ होला भनेर मेरो मनमा एकदम चासो हुँदो रहेछ। मरेपछि के हुन्छ होला त, एकदम त्यसको चासो भइरहन्थ्यो मलाई। अन्त गर्दा गर्दाखेरिमा प्रभुले मैले पाएँ। प्रभु पाउनुभन्दा पहिले पनि म पचाइ टाइममा यसो लुकी लुकी यसो साथीहरूसँग टर्की टर्की साथी लागेर त्यो प्रभु वचन सुनेको उहाँहरूले थियो। आखिरीमा बप्तिस्मा लिएर ग्रहण गरेर राम्रोसँग प्रभुले त्यो यूहन्ना अध्याय 3 पद 16 जस्तोमा देख्दछ। यूहन्ना अध्याय 3 पद 16 परमेश्वरले आफ्नो एकमात्र पुत्र संसारलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने नाश हुने छैन, अनन्त जीवन पाउनेछ भन्ने चाहिँ त्यो दिएको कारणले मैले पनि प्रभु येशूलाई पाएँ। पाएपछि येशू ख्रीष्ट मरे तापनि गाडे तापनि उसले पुनरुत्थान भयो, नयाँ जीवन लिएर आयो। त्यसै कारणले प्रभु येशू ख्रीष्टमा हुने मान्छे पनि त्यस्तै हुन्छ, मरे तापनि माटो शरीर त माटो भइहाल्छ, तर आफ्नो जीवन चाहिँ परमेश्वरले असल ठाउँमा दिनुहुन्छ, राम्रो जीवन पाउँछ भन्ने कुरोहरू बाइबलमा पढेपछि मेरो अलि मन शान्त भएको छ, मन त शान्त भएको छ।
आत्मा चाहिँ
यही हो।
तपाईँको प्रश्नको के अरे जुन एउटा जिज्ञासा थियो त्यसको उत्तर पाउनुभयो प्रभु येशूमा, होइन? मृत्यु पछाडि के हुन्छ भन्ने कुरा। हुन्छ, धन्यवाद।
ल धन्यवाद।
जय मसीह। के भन्नुहुन्छ अन्तमा?
म एउटा कुरा मात्रै भन्छु।
ए भन्नुहोस्, भन्नुहोस् ल।
म त्यत्रो पल्टनबाट कमाएको पैसा त्यत्रो सब रह्यो। अनि प्रभुमा विश्वास गरेपछि प्रभुमा त्यहाँ बाइबलमा देऊ अनि तिमीहरूलाई दिइनेछ भनेको यो वचन मलाई खुबै लाग्छ। 2 कोरिन्थी 5:17 चाहिँ म सधैँ नै प्रार्थनामा छ।
त्यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, नयाँ आएको छ, होइन?
2 कोरिन्थी 5:17 चाहिँ म सधैँ दाबी गरेर प्रार्थना गर्छु हो क्या।
दोस्रो कोरिन्थी 5:17।
जो क्रिस्टलाई विश्वास गर्छ ऊ नयाँ सृष्टि हो। अब हाम्रो पुराना जति भुल त्रुटि कमी कमजोरी हामीले जे कुरा गरेको थियो त्यो त सबै बितेर गयो। अब प्रभु यीशु ख्रीष्टमा हामीलाई शान्ति छ। यहाँ अक्सफोर्डमा नयाँ जीवन मण्डलीमा छौँ, हामीलाई ठिकै छ अहिलेसम्म प्रभुको अनुग्रहले हामीहरू ठिकै छौँ। वृद्ध अवस्थामा उहाँ अब 87 वर्ष हुनुहुन्छ, म पनि 77 वर्ष भइसकेँ। अनि अहिलेसम्म प्रभुले हत्केलामाथि राखेर 39 कोर्राको चोटले यशैया 53 6, 5-6 पदलाई दाबी गरेर प्रार्थना गर्छु। अनि उहाँको 39 कोर्राको चोटले हामीलाई शान्ति दिनुभएको छ। यही नै ठुलो कुरा हो।
छोराछोरी कति छन्? कहाँ नेपालमा पास्टर पनि गर्दै हुनुहुन्छ, के पनि गर्दै हुनुहुन्छ?
मपट्टि एउटा छोरा छ, काठमाडौँमै छ कि, त्यो चाहिँ ज्ञानेश्वर चर्च जानु मानेन, उता त्यो युजे गुरुङको कोटेश्वरमा जान्छ। उसको छोरा बिहा पनि त्यहीँ कोटेश्वरमै बिहा गरेको हो। उसको छोराछोरी पनि त्यतै जान्छन्।
नाम के हो उहाँको?
हजुर, शोभ मादेन।
नाम के हो? अनि अरू?
अनि श्रीमतीको नाम हसना परियार हो, थामकोटको केटी हो है।
हजुर, अनि अरू छोराहरू?
अरू जेठो छोरा पास्टर अघि भन्नुभयो नि, मधेसमा महिमा मण्डली बनाएको छ, त्यहाँको पास्टर हो।
मोरङमा, मोरङमा होइन त?
हजुर, मोरङमा। अनि माइलो चाहिँ अब सिभिल इन्जिनियर, उसले घर यामचन्द्र महादेव लिम्बू, लिम्बू नै भन्छ
जेठो छोराको नाम भनिदिनुहोस् न एकचोटि। पास्टर एम चन्द्र माधव, ए लिम्बू, एम चन्द्र लिम्बू पास्टरी सेवा गर्नुहुन्छ उहाँले, होइन?
पास्टर यो सेवाकाई गर्छ। अनि माइलो चाहिँ सिभिल इन्जिनियर छ क्या, उसको आफ्नै घर छ धुम्बराईमा। अनि ऊ इन्जिनियर भएको कारणले त्यस्तो सेवा हामी हुँदा त हिँड चर्च भनेर हकार्दै पकार्दै लगिन्थे। अब उनीहरू कामले पनि भ्याउँदैन, त्यति जाँदैनन्, सेवा सङ्गति जाँदैन, लागि परेर जाँदैनन्। हामी बुढाबुढी जस्तो लागि परेर जाँदैनन्। जेठो त लागि परेकै छ, कान्छो पनि लागि परेकै छ।
हुन्छ, धन्यवाद। जय मसीह।
ल जय मसीह। ल आइदिनु भयो, धन्यवाद।